Hey guys, good morning and welcome to my new another vlog. फेरि पनि आज एउटा नयाँ भ्लग सुरु गर्न गइरहेको छु है। अनि आज अब एउटा प्रोग्राममा जान लागेको थिएँ हामीहरू, त्यही भएर भ्लग बनाउन थालेँ। धेरै पछि भ्लग बनाइरहेको छु र योभन्दा अगाडि सायद एउटा भ्लग आउन सक्छ है। अनि त्यो भ्लग आएछ भनेपछि अब किन भ्लग नआएको, के आएको भनेर पुरा त थाहा नहोला, हल्का फुल्का केही अन्दाजा हुनसक्छ। र यदि त्यो भ्लग पहिला आएन भने योभन्दा पछि पक्कै नै हाल्नेछु। र त्यतिखेरसम्मलाई यो भ्लग हेर्नु होला। लाइट कस्तो आइरहेको छैन, यो झ्यालले गर्दाखेरि हो क्या, यो सरिरहेको छ होइन, काम तलमाथि भइरहेछ, अनि लाइट अनुहारमा पर्छ, घरि छ हुन्छ नि, यो झ्यालले गर्दा छेकिरहेछ, त्यही भएर। अनि अब आज चाहिँ हाम्रो एमयुएनको प्रोग्राम थियो होइन, मुनको प्रोग्राम। आज चाहिँ अब हामी त्यतै जाँदैछौँ, त्यसैले एउटा भ्लग स्टार्ट गर्न थालेको। अब हाम्रो चाहिँ 3 दिनको छ होइन, आज भोलि अनि पर्सि। अनि 3 दिनको भएको कारण 3 दिनको टाइम छ। अब त्यो 3 दिनमा मैले अब पुरै एउटै भ्लग बनाएर हाल्छु या 3 दिनकोलाई कम्बाइन गरेर एउटा भ्लग हाल्छु कि अब छुट्टा छुट्टै हरेक दिनको एउटा एउटा भ्लग बनाउँछु, त्यो चाहिँ थाहा छैन। सकेसम्म म 3 दिनकै एउटै भ्लगमा कम्बाइन गरेर हाल्ने ट्राई गर्दैछु। अनि त्यही हो, अब चाहिँ रेडी हुन लाग्यो होइन, जानुपर्छ। फाइनल चाहिँ म रेडी भइसक्यो है अहिले। अनि यही अहिले चाहिँ मैले ड्रेस चाहिँ यति मात्र लगाएको छु होइन, अरू बाँकी ड्रेस चाहिँ अब उतै गएर कम्प्लिट गर्छु। यसमा अझै धेरै कुराहरू छन् होइन लगाउनुमै। अनि अब आज के को प्रोग्राम भन्दाखेरि होइन, अब इभेन्टको प्रोग्राम हो हुन चाहिँ होइन। अब के कसो त्यो चाहिँ म पछि भन्छु है, मलाई पनि धेरै नलेज छैन मैले जेन्युनली भन्नुपर्दा है। तर नि म अब जान लाग्छु र मेरो लागि यो चाहिँ धेरै डिफिकल्ट, आजसम्म सबैभन्दा बढी डिफिकल्ट प्रोग्राम भनेको मेरो लागि यही छ होला। म भर्खर त सुरुवात हुँदैछ, मलाई नि थाहा हुँदै जान्छ र म हजुरहरूलाई नि भन्दै नै जान्छु। अब अहिले चाहिँ म यति लगाएर मात्र जान्छु होइन, अनि किनभने चाहिँ अलिक बिग्रिहाल्छ नि त। अनि त्यहाँ गएर चाहिँ फेरि उ गर्नुपर्छ, मतलब धेरै चिज अब यहाँ हुन्छ, यहाँ होइन, अब छाने खाली ठाउँ, अनि अर्को अब बेल्टहरू पनि लगाउनुपर्छ बाहिरबाट होइन, त्यो चाहिँ म त्यहीँ गएर लगाउँछु। अब एकछिनमा चाहिँ म हिँड्छु। सो अब बाटोतिर कतै भेटौँला। अगाडि त हिमालको भ्यू चाहिँ कस्तो राम्रो रहेछ। यहाँ बसिरहने नि कुनामा। होइन होइन को
यहीँ बस्नु भएको, उता गेट दिँदैन। यति भएपछि आनन्द।
अहिले चाहिँ हामीहरूले यहाँ रुम चेक इन गरिसकेका छौँ है। अनि हामीहरूको साथी कतिपय अगाडि पनि अटेर बसेका छन्। हजुर साथी।
Arrangements. This partnership will be instrumental in making GHF MUN 2022-2024 a success. And we are deeply appreciative.
अधिकतम रूपले सहभागी बनाउँदै लाने, युवाहरूको नेतृत्व।
एउटा फालो भन्दा फालेर जाउँ न।
त्यो कल्चरको केही न केही त्यहाँ प्रभाव हुन्छ, त्यो सोचाइको केही न केही त्यहाँ प्रभाव हुन्छ। यो सबै प्रभाव संसारमा निर्मूल भन्ने यस्ता कुराहरू कहिले पनि हुँदैन। चोरी भन्ने चिज कहिले पनि संसारमा निर्मूल हुँदैन, डकैती भन्ने चिज संसारमा कहिले पनि निर्मूल हुँदैन। तर हामीले गर्ने के हो भने यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्ने जहाँ त्यो हुँदै नहोस्, भए पनि।
पढाइन्छ।
Hey buddies, good morning everyone. आज चाहिँ यो हाम्रो डे 2 है। अब हिजो के के भयो म चाहिँ सर्टमा भन्नुपर्यो हिजो है। अनि रुमसुम चेक इन गरेँ, अनि पछि मिटिङहरू अटेन्ड गरेर हिजो वरिष्ठ मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको भाषणहरू हामीले सुन्यौँ। अहिले चाहिँ अब अर्को दिनको गुड मर्निङ भइसकेको छ, अहिले 7 बजिसक्यो। चिसो चाहिँ ठिकठाकै थियो है, छ पनि भनौँ, तर धेरै चाहिँ छैन। अनि हामी चाहिँ अहिले माथितिर बसेको थियौँ, मेन होटल चाहिँ तल छ, अहिले माथि अर्को पब पपट्टितिर बसेका थियौँ होइन, अर्को साइडतिर आएर बसेका थियौँ। अर्को साइड भन्नाले उनीहरूले नै अरेन्ज गरिदिएको ठाउँ होइन, धेरै भएर। यहाँबाट चाहिँ भ्यू चाहिँ कडा कडा आइरहेको छ। यहाँबाट आएको भ्यूहरू चाहिँ हेर्नुहोस्, उतातिर टक्क हिमालहरू। यो साइडबाट भ्यूहरू चाहिँ यस्तो छ। मेन चाहिँ तल होटल छ हाम्रो, ऊ यता तलतिर साइडतिर छ। यो चाहिँ हामीहरूको रुम है। हामी चाहिँ तिनजना स्टे गरेका थियौँ, तिनजना साथीहरू। जस रमाइलो भइरहेछ। सो अब अगाडि के के हुन्छ हेर्दै जानु होला।
यहाँ बस्नु नि तिमी। कता हो एफबिएन चाहिँ?
आर्य हो के भनेर सोध्न सक्दैन। आमा बुवा बजारबाट आउनुभयो, झोला बोक्नु भएको छ, कम्प्युटर बोक्नु भएको छ, सामान बोक्नु भएको छ, साग बोक्नु भएको छ, पसिना पसिना हुनुभएको छ। तिमीलाई ढोका खोल्न मन लाग्दैन भनेर सोध्न मन लाग्दैन, ग्लास अफ वाटर सोध्न मन लाग्दैन। त्यो मान्छे
सफल हुँदैन।
यो चलाउने काम छैन।
सन्तान हो, पृथ्वी मेरी माता हो, म यिनको सन्तान हुँ, पृथ्वी मेरी माता हो, म यिनको सन्तान हुँ, पृथ्वी मेरी माता हो, म यिनको सन्तान।
सवाल बिनाको जवाब, गाथा बिनाको किताब अनि मान्छे चाहिँ मखाना। फेरि प्रश्नको बोझ अनि उत्तर खोज्ने इच्छा, विचारहरूमै उल्झिएको त्यसमा जीवन रूपी परीक्षा। हिउँ बिनाको हिमाल अनि पानी बिनाको कुवा, जन्मिनु नै दाउ थियो जीवन झन् पौडी बिनाको चोट।
Fantastic.
Fantastic. ल, ओके, दुईटा रेस्पोन्स यसमा।
Demure.
आतंक, आतंक है guys. Okay. Slay. Okay, okay, okay.
ल, ल, ल।
You have to sing. Come, come, come. Okay, okay, पछि मारौँ मलाई। Now you will be singing. ए, आउन। One second, guys.
मेरा सपना है कि सबके सपने।
न घटाउन मिल्छ, न हटाउन मिल्छ। न घटाउन मिल्छ, न हटाउन मिल्छ, बस दिन रात कटाउन मिल्छ। यो याद भन्ने चिज नै हुन्छ अचम्मको, यो याद भन्ने चिज नै हुन्छ अचम्मको, आउँछ एकहोरो न फिर्ता पठाउन मिल्छ।
राति नै 7 बजीसम्म हो, तर खानासाना
ल, ढलेर।
Political condition of South Sudan is yet to recover and bounce back fully. After this disintegration from Sudan in 2011 to form a completely new nation, Republic of South Sudan, independently, South Sudan is trying the best of its power to increase its current economy and develop. The delegate of South Sudan would like to take a stance that although South Sudan is trying to make active efforts in order to repatriate the refugees due to the ongoing instability within the nation, it is not fully suitable to repatriate all the refugees as they might not receive proper facilities inside our nation. So, the Republic of South Sudan would like to request Ethiopia for regional cooperation to provide temporary settlement. However, the delegate of South Sudan would also like the Republic of Ethiopia to disintegrate the policy.
Is one of the world's largest refugee hosting countries per capita. So in upcoming days also, would accepting more number of refugees create problems for the country or put the country in danger?
I, the Kingdom of Jordan, will say that if I am not taking more
मित्रले भन्नुभएको थियो, मान्य रवि लामिछानेज्यूले, यहाँ गल्ती गरेकोमा कारवाही गर्दैनन्, प्रधानमन्त्रीहरूसँग कसैसँग पावर छैन कारवाही गर्ने भन्ने कुरा गर्नुभएको थियो। उहाँहरूले सायद बिर्सिनु भयो। एउटा शिक्षकले भ्रष्टाचार गरेको थाहा पाएमा वा एउटा निजामतीले भ्रष्टाचार गरेको थाहा पाएमा अख्तियार अनुसन्धान आयोग दुरुपयोग आयोगमा तपाईँले निवेदन हाल्नुभयो प्रमाणसहित भने उसको जागिर जान सक्छ। उहाँले त भन्नुभयो यहाँ त जसले जे गरे पनि गर्दैन, कारवाही गर्दैन। त त्यस्तो होइन मित्र, कारवाही हुन्छ। यदि तपाईँले निजामती कर्मचारी, तपाईँ सचिव मन्त्रालयको एउटा कुनै सचिव भएर पनि तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँले कारवाही हुन्छ। त्यो प्रधानमन्त्रीले पनि गर्नु पर्दैन, मन्त्रीले पनि गर्नु पर्दैन। हिजोको भर्खरै म एउटा घटना सम्झाउन चाहन्छु। हाम्रो पश्चिमको कुन जिल्लाको एउटा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको एउटा केही मुद्दा चलिरहेको थियो। मुद्दा चलिरहेको खण्डमा अख्तियारको उहाँमाथि कारवाही भइरहेको थियो। उहाँ अख्तियारमा भेट्न जानुभयो र जो उहाँ अख्तियारमा मतलब जो इन्भेस्टिगेसन गर्न आएको थियो उसलाई कागजपत्र भनेर 1 लाख रुपियाँ उहाँले दिनुभयो घुस रङ्गे हात। समात्यो अख्तियारले, समात्यो, त्यो छापेको छ, कारवाही भएको छ। कारवाही नै हुँदै नभएको चाहिँ होइन। अर्को मेरो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ अब न्यायपालिकालाई एकदम हामीले बढी स्वतन्त्र छ भन्छौँ। हो, ठिक छ, चेक एन्ड ब्यालेन्सको कुरा ठिक छ, सेपरेसन अफ पावरको कुरा पनि ठिक छ, तर एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति कसले गर्ने? राष्ट्रपतिले। कसको सिफारिसमा? संवैधानिक परिषदको सिफारिसमा। त्यो संवैधानिक परिषदको अध्यक्ष को हुने? प्रधानमन्त्री हुने। अनि एउटा प्रधानमन्त्रीले एउटा चिफ जस्टिसलाई एपोइन्ट गरिरहेछ भने के ग्यारेन्टी छ त्यो चिफ जस्टिसले भोलि उसको फेभरमा काम गर्दैन? व्यवस्थाभन्दा पनि पहिला तपाईँ हामी सोच बदल्ने कुरा गरौँ। आदरणीय विद्वान मित्रहरू, हाम्रो माननीयज्यूको कुरामा म के भन्न चाहन्छु भन्दाखेरि उहाँले चाहिँ अब अलिक भावनात्मक रूपमा भएर अब मृत्यु हुनेको श्रीमतीको पीडा पोख्नुभयो, बालबालिकाको पीडा पोख्नुभयो। मृत्यु त प्रहरीले लाठी हानेर अथवा मुठभेडमा त मधेसका मान्छेको पनि मृत्यु भएको छ नि। त्यो पनि हामीले गरेको आन्दोलन त हाम्रो हक अधिकार स्थापित गर्नको लागि थियो, दमनकारी सरकारको दमन विरुद्धको हाम्रो आन्दोलन थियो। त्यसमा सरकारले अझै दमन गरेर घरमा घुसपेट गरेर प्रहरीले जुन दुर्व्यवहार गरेको छ त्यो बेलाको त्यतिखेरको यदि म अलि त्यतिखेर म के भन्न चाहन्छु भने त्यतिखेर अलि म बुझ्ने भइरहेको म त्यतिखेर मानव अधिकारमा मुद्दा दायर गर्थेँ। एउटा मानव अधिकार हनन भएको छ कि छैन त्यहाँ? जब एउटा मान्छेको एउटा उच्च स्तरस्थ अफिसर्सको घरमा पुगेर अलिक अशिक्षित पनि होइन त्यसको घरमा पुगेर प्रहरीले लाठी चार्ज गर्यो, उनीहरूलाई बेमतलबी दुःख दियो, यातना दियो, कारण के भन्दा कारण एउटै कि हामीले हाम्रो हक माग्यो, हाम्रो अधिकार माग्यो, सरकारले हाम्रो अधिकार सुनिश्चित गरिदियो भनेर हाम्रो माग त केवल जायज थियो होला नि। र सरकारले के गर्यो, हामीलाई 22% कोटाको नाउँमा हामीले छुट्याइदियौँ। म प्रश्न गर्न चाहन्छु सरकारसँग, तपाईँ मलाई अधिकार दिने को हो? तपाईँ पनि नेपालको नागरिक, म पनि नेपालको नागरिक भन्दै म आफ्नो भनाइ
हाम्रो माननीयज्यूले यता यस्तो कुरा निकाल्नु भयो कि प्रहरीले कति धेरै मान्छेलाई लाठीले कुटपिट गरेको थियो, कति धेरै मानव अधिकारको हनन भएको थियो। तर म यस्तो कुरा पनि पोख्न चाहन्छु कि मानव अधिकारको हनन त हजुरले पनि गर्नुभएको थियो नि। ढुङ्गा मुढा लिएर सबलाई लखटेर हानेर हजुरले पनि मानव अधिकारको त हनन नै गर्नुभएको थियो नि। आफ्नो अधिकार माग्दाखेरि हजुरले अरूको अधिकार त खोज्नु भएको थियो नि। हजुरले त्यो 18 दिने आन्दोलनमा दुई चारजना लट्ठी हानेको प्रहरीलाई मात्र मार्नु भएन, केही नगरेका इनोसेन्ट जनताहरूलाई पनि ढुङ्गा मुढाको प्रहार गर्नुभयो, धेरैलाई मार्नुभयो, जसले गर्दाखेरि हजुरको यो मानव अधिकारको मन्तव्यमा म केही प्रश्न गर्न चाहन्छु। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
एकचोटि इन्टरप्ट गरेँ।
मा चाहिँ के कुरा उठाउनु भयो भने घुस सबैले खान्छन् भनेर सिधै डाइरेक्टली, कुनै पनि अङ्ग नै छैन, कुनै पनि अनुसन्धानै नभएको यस्तो गरिमामय ठाउँमा आएर भ्रष्टाचार सबैले गर्छन् भनेर प्रस्तुत गर्नुभयो। यो कतिसम्मको जायज प्रश्न उठाउनुभयो? यदि घुस खानुभएको छ भने तपाईँले पनि खानुभएको होला, हामी सबैले आरोप लाउन तपाईँलाई कुन अधिकार दिएको छ? यदि तपाईँलाई त्यस्तो हो भने अहिलेको अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामी यही बैठकबाट छलफल गरेर तपाईँको नाममा हामी अनुसन्धानको लागि निवेदन दिन सक्छौँ। र अर्को तलबको कुरा आउन थाल्यो होइन। अर्को के भनेको छ भने शिक्षकहरूको तलब कम भएर राजनीतिमा गए भन्ने खालको कुरा आएको छ। यदि त्यस्तो हो भने त्यसको पनि पद छ, एबिलिटी क्वालिफिकेसन अनुसार चाहिँ तलब कतिलाई चाहिँ कतिसम्मको योग्यता भएको टिचरलाई कति दिने भनिएको छ हो। त्यस्तो विषयमा चाहिँ यदि उहाँहरू राम्रो अझ नेक्स्ट लेभलको टिचरहरू हुनुहुन्छ, प्राइमरी, सेकेन्डरी, हायर एजुकेसनमा पढाउने हुनुहुन्छ भने त्यही अनुसारको हामी सरकार पक्षले पनि त तलब निर्धारण गरिदिएका छौँ। धन्यवाद।
For this grand closing ceremony of the Global Health Foundation Model United Nations 2024 at Hotel Sarathi, Dhulikhel. Now it is our privilege to welcome our chief guest, Mr. Dr. D.K. Dhungana sir.
21 वर्ष अगाडि पुलिस सर्भिस जोइन गरेँ र यो पुलिसमा आउँदाखेरि मलाई यो युएन सर्भिस भन्ने चाहिँ थाहा थियो, तर युएनमा यसरी एफिलिएट हुन सकिन्छ भन्ने चाहिँ खासै थाहा थिएन। जागिरको सन्दर्भमा मैले सन् 2010मा as a police advisor, individual police advisor, Sudan मिसनबाट आफ्नो युएन करियरलाई अब्जर्भ गरेँ भने सँगसँगै South Sudan, I was so fortunate because I witnessed a very young new country, South Sudan, in 2011, July 9. त्यो चाहिँ एउटा अपर्च्युनिटी पाएको थिएँ र how UN system
हाम्रो एजेन्डा निजामती कर्मचारी, शिक्षक, सरकार र जनताको सहयोगी वा राजनीतिक दलहरूको कठपुतली भन्ने रहेको थियो। त्यसमा विधेयकको प्रस्तावकमा रहेका छौँ हामी राजेन्द्र महतो, माननीय गिरिराज मणि पोखरेल, माननीय सुमना श्रेष्ठ, माननीय प्रकाश शरण महत र माननीय झलनाथ खनालज्यू। र यो उक्त